मर्दीखोला समाज यूकेको वार्षिक भेटघाट कार्यक्रम यस वर्ष अत्यन्त भव्य, सभ्य तथा उल्लासमय वातावरणमा सफलतापूर्वक सम्पन्न भएको छ। 2007 सालमा बेलायतमा स्थापित यस संस्थाले युकेभरि छरिएर रहेका कास्की जिल्ला अन्तर्गत मर्दीखोला क्षेत्रका बासिन्दाहरूलाई एकै ठाउँमा जोड्ने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रमले आपसी सद्भाव, सांस्कृतिक संरक्षण तथा सामाजिक एकतालाई अझ सुदृढ बनाएको आयोजकहरूले बताएका छन्। समाजका अध्यक्ष भगवान गुरुङको सभापतित्वमा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि खेमसिङ गुरुङ रहेका थिए भने आमा प्रमुख श्रीमती ध्रुव गुरुङको विशेष उपस्थिति रहेको थियो। धर्मगुरु कर्मा लामाद्वारा संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गरिएको थियो। उद्घाटनसँगै राष्ट्रिय गान बजाइएको थियो र त्यसपछि मौन धारण गरी कार्यक्रमलाई गम्भीरता र सम्मानका साथ अगाडि बढाइएको थियो। प्रमुख अतिथि खेमसिङ गुरुङले आफ्नो मन्तव्य राख्दै प्रवासमा आफ्नो पहिचान जोगाई राख्ने आवश्यकता, समाजको भूमिका तथा भावी पुस्तामा संस्कार हस्तान्तरणको जिम्मेवारीबारे जोड दिएका थिए। उनले यस्ता कार्यक्रमहरूले समुदायबीच सहयोग, सहकार्य र भाइचारा अभिवृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने बताए। कार्यक्रमको प्रमुख आकर्षणका रूपमा सांस्कृतिक प्रस्तुति रहेको थियो। गायकहरू निर्जला गुरुङ, सोनी कुँवर छेत्री, कोषाध्यक्ष ध्रुव गुरुङ र सुन्दर गुरुङले सुमधुर गायन मार्फत दर्शकलाई मनोरञ्जन प्रदान गर्नुभयो। नृत्यतर्फ आमिर गुरुङ, अहना गुरुङ, अलिसिया गुरुङ, शान्ति गुरुङ, प्यारी गुरुङ, सृष्टि तामाङ, तारा गुरुङ र लिना गुरुङले विविध सांस्कृतिक झल्को दिने आकर्षक प्रस्तुति दिएका थिए। कार्यक्रममा समाजका सदस्यहरूद्वारा पेय पदार्थ तथा भाग्यशाली चिट्ठा लक्की ड्र प्रायोजन गरिएको थियो। साथै एभरेस्ट लिङ्क अल्डरसटबाट नगद सहयोग प्राप्त भएको थियो भने लिटल एसिया पसलले 20 किलो चामल सहयोग गरेको थियो। आमा समूहद्वारा सञ्चालन गरिएको तातो आलु खेल कार्यक्रमको विशेष आकर्षण बनेको थियो, जसले सबै उमेर समूहका सहभागीहरूलाई उत्साहित बनाएको थियो। यस अवसरमा समाजसेवामा सक्रिय तथा विभिन्न संस्थाबाट निर्वाचित व्यक्तित्वहरूलाई विशेष सम्मान गरिएको थियो। तमु परिवार युकेका नवनिर्वाचित अध्यक्ष रामचन्द्र गुरुङ, बीसीसी युके आमा समूहकी नवनिर्वाचित अध्यक्ष शारदा गुरुङ लगायत अन्य सदस्यहरूलाई सम्मान गरिएको थियो। साथै नयाँ छोरी ज्वाइँ, नयाँ सदस्य, कलाकार तथा कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने प्रायोजकहरूलाई पनि सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा उल्लेखनीय सहभागिता रहेको थियो, जसले समुदायको एकता, उत्साहलाई प्रष्ट रूपमा झल्काएको थियो। मिडिया व्यवस्थापनमा तेज गुरुङ, सन्तोष गुरुङ र सुनिल गुरुङले गर्नुभएको थियो भने खानपानको सम्पूर्ण व्यवस्था गोर्खा प्यालेस रेस्टुरेन्टले मिलाएको थियो। कार्यक्रमको अन्त्यमा अध्यक्ष भगवान गुरुङले सम्पूर्ण अतिथि, कलाकार, प्रायोजक, स्वयंसेवक तथा उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको औपचारिक समापन गरेका थिए। उनले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै समाजलाई अझ सशक्त बनाउने प्रतिबद्धता व्यक्त गरे। बेलायतको अल्डरसट स्थित अर्लवुड स्कुलमा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन महासचिव दीपक गुरुङले गर्नुभएको थियो भने सांस्कृतिक कार्यक्रम सचिव सन्तोष गुरुङ र सांस्कृतिक सचिव कुमार गुरुङले सञ्चालन गरेका थिए। उपाध्यक्ष एसके गुरुङले स्वागत मन्तव्य व्यक्त गर्दै प्रमुख अतिथि, सल्लाहकार, पूर्व अध्यक्ष, आमा समूहका पूर्व अध्यक्षहरू, चेलीबेटी, दिदीबहिनी, भान्जा भान्जी, धर्मगुरु तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्नुभएको थियो। कार्यक्रमको समापनसँगै आगामी वर्ष सन् 2027 मे 15 तारिखका दिन पुनः वार्षिक भेटघाट कार्यक्रम आयोजना गरिने जानकारी गराउँदै आयोजकहरूले सबैलाई समयमै उपस्थित भई कार्यक्रमलाई अझ भव्य बनाउन अनुरोध गरेका थिए।
सम्पूर्ण महानुभावहरूप्रति आफ्नो हार्दिक धन्यवाद, आभार ज्ञापन गर्दछु। तपाईँहरू सबैको जीवनमा सुख, शान्ति, समृद्धि र उत्तम उत्तम स्वास्थ्यको कामना गर्दछु। हाम्रो मर्दीखोला समाज दिन प्रतिदिन उन्नति गरोस्, हाम्रो सन्तानहरू सफल र सुखी होस्, यही मेरो हार्दिक शुभकामना छ। धन्यवाद। जय मर्दीखोला समाज युके।
सर्वप्रथम म आजको हाम्रो यस मर्दीखोला समाजको 20औँ वार्षिक भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हामी मर्दीखोला सेरोफेरोका सबै सबै सदस्यज्यूहरूलाई सबभन्दा पहिले त म धन्यवाद।